नमस्कार, म अहिले दमकमा छु, दमक बहुमुखी क्याम्पसमा। यहाँ सर म्याडमहरूसँग बसिराखेको छु। खास गरी दमकबाट अहिले हेर्दाखेरि देशलाई कसरी देखिएको छ र दमक आफैमा झापा क्षेत्र नम्बर 5 को एउटा केन्द्र पनि हो, यो पुरानो सहर पनि हो र झापा-५ आफैमा एउटा यो चुनावी प्रक्रियाको इपिसेन्टर जस्तो बनेको छ, जहाँबाट केपी शर्मा ओली र बालेन्द्र शाहको प्रतिस्पर्धाले राष्ट्रिय एटेन्सन नै तानेको छ। यो सन्दर्भमा मात्रै होइन, राष्ट्रिय हिसाबले नै हेर्दाखेरि पनि यहाँबाट उहाँहरूले कस्तो देख्नु भएको छ यो बारेमा म कुराकानी गर्छु। सबभन्दा सुरुमा सर, तपाईँहरू सबैलाई स्वागत छ, सर म्याडमहरूलाई। र एक राउन्ड छोटोमा आफ्नो नाम र परिचय, के पढाउनुहुन्छ, के गर्नुहुन्छ बताइदिनुहोस् न।
धन्यवाद सर। म नेत्रबहादुर बुढाथोकी, म यहाँ अकाउन्ट टिचर हुँ र यहाँको निवर्तन क्याम्पस प्रमुख पनि हुँ।
नमस्कार, म विनोद चापागाई, म यही दमक क्याम्पसको प्राध्यापक, व्यवस्थापन संकाय अन्तर्गत विषय मेरो अकाउन्ट हो।
हस्, नमस्कार सबैमा। मेरो नाम रत्न थापा। म यहाँ दमक बहुमुखी क्याम्पसमा रसायनशास्त्र विषय म 20-22 वर्षदेखि म पढाउँदैछु। धन्यवाद।
नमस्कार, मेरो नाम भवकृष्ण खतिवडा, मेरो ठेगाना दमक 4 झापा, हाल दमक बहुमुखी क्याम्पस व्यवस्थापन विभागको विभागीय प्रमुख। धन्यवाद।
नमस्ते, म राधिका ओझा, दमक बहुमुखी क्याम्पसको अर्थशास्त्र विभागको विभागीय प्रमुख।
नमस्कार, म सुधीर शर्माजीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दमक क्याम्पसमा आएर यहाँ विचार, यो चुनावको बारेमा विचार बुझ्न चाहनुभएको छ र यहाँ हामी प्राध्यापकहरू बसिरहेछौँ। म विष्णु नेउपाने, भौतिक शास्त्रको प्राध्यापक।
म्याडमलाई अलिकति यो जेनजी विद्रोहपछि जुन खालको परिस्थिति निर्माण भयो नेपालमा र अहिले यसलाई चुनावबाट निकास खोज्न खोजिएको छ, अलिक बृहत्तर एस्पेक्टबाट हेर्दाखेरि कस्तो देख्नुहुन्छ?
धन्यवाद सुधीर सर। अहिलेको जल्दो बल्दो विषय नै नेपालमा अहिले यही छ। खास गरी त एउटा दुःखको कुरा भन्नुपर्छ, जुन हाम्रा युवाहरूले चाहिँ विद्रोह गर्नु पर्यो, जुन विद्रोह हामीले गर्नु पर्थ्यो, देशको अवस्था यहाँसम्म पुग्नमा हामी मूकदर्शक जस्तो भएर बसिरहेको बेला जेनजी भाइ बहिनीहरूले, छोराछोरीहरूले चाहिँ एउटा विद्रोह नै छेडे देशमा। अब त्यो विद्रोहलाई चाहिँ एउटा गलत तरिकाले त्यतिखेरको जुन राज्य सत्ताले त्यसलाई निर्मूल गर्न खोज्दाफेरिको जुन परिणाम अहिले हामीले भोगिरहेका छौँ। हामी जुन एउटा यो चुनावको माहौलमा छौँ, यो वास्तवमा अहिले आउने चुनाव थिएन, यो हाम्रो बाध्यात्मक रूपमा चुनाव हामीले बेहोर्नु परेको छ। यो मुख्यतया त्यही भदौ 23 गते र त्यसको प्रतिकार स्वरूप भनौँ या विविध कारण पनि हुनसक्छ त्यहाँनिर, जुन भदौ 24 गते भएको जुन देशमा एउटा विद्रोहको ज्वाला थियो, त्यसको प्रतिकार स्वरूपको रूपमा आजको यो चुनाव हो भन्ने चाहिँ मैले बुझेको छु। र यो चुनाव एउटा स्वाभाविक नभएको कारणले गर्दा देशले के खोजिरहेको छ, हामी कहाँ पुग्यौँ, हामीले किन देशलाई चिन्न सकेनौँ, हामीभन्दा पनि देशलाई नेतृत्व गरिरहेका हाम्रा नेतृत्वहरूले किन देशलाई सही तरिकाले चाहिँ एउटा नेतृत्व गर्न सक्नु भएन, यो चाहिँ अब सर्वव्यापी रूपमा एउटा प्रश्न चिन्ह उभिएको छ।
म आउँछु, फेरि आउँछु हजुरकोमा। सर, यो जुन अहिले जुन अवस्था आयो नि, खासमा देशले अथवा जनताले के खोजेको जस्तो लाग्छ? यो जेनजी विद्रोहपछिको आकाङ्क्षाहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ?
धन्यवाद। अब यो भदौ 23 र 24 गतेको जुन मुभमेन्ट मुलुकमा सिर्जना भयो र देशले जुन भयावह क्षति बेहोर्नु पर्ने भयो र त्यसको नकारात्मक असर एउटा कालान्तरसम्म रहने प्रचुर सम्भावना पनि रहन्छ। यसलाई हामीले सतही रूपबाट विश्लेषण गरेर यो अहिले तत्काल देखिएको समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। भदौ 23 र 24 गते अगाडि पनि झन्डै 2/3 सरकार थियो, यसलाई हामीले सम्झाउनु पर्ने हुन्छ। र अब यो हुने चुनाव फागुन 21 को चुनाव पछाडि पनि तपाईँ कल्पना गर्नुहोस्, कसैको 2/3 आउला अथवा बहुमत आउला अथवा नआउला, जुनसुकै प्रकारको संरचनाको सरकार बन्यो भने पनि हिजो जुन समस्याको कारणले 23 र 24 को समस्या खडा भयो त्यो हुँदैन भन्ने आधार के छ? हामीले फागुन 21 को चुनाव पछाडि जुनसुकै प्रकारको जुनसुकै सङ्ख्याको सरकार बने पनि देशले निकास दिन सक्ने कुनै आधार हामीले खडा गर्न सकेको अवस्था छैन। मुलुक हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा छ, संविधान जुन अवस्थामा थियो त्यही अवस्थामा छ। समस्यालाई कसरी समाधान गर्ने कुनै निर्कुल गरिएको छैन। यसरी नै चुनाव हुने हो, फेरि संसद पुनर्निर्माण हुने भयो, सरकार बन्ने भयो भने यस्तै मुभमेन्ट फेरि एक दिन भइदियो, लगभग 3 देखि 4 घन्टाको बिचमा मुलुक खरानी भएको अवस्था छ। यो किन परेको छ भन्ने कारणलाई पहिल्यै नपहिल्याइकन नेपालको जुन भौगोलिक संरचना छ, यसमा रहेका विभिन्न जात जाति, भाषा भाषी, वर्ग, लिङ्ग, समूह, उनीहरूको जुन चेतनाको स्तर, उनीहरूको आवश्यकता, मुलुकको जुन हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र, मुलुकको आर्थिक अवस्था र यो यहाँको शासन सञ्चालन भइरहेको जुन स्रोतको अवस्था छ, यो सबैको मूल्याङ्कन नगरिकन र त्यसको लागि यहाँ रहेका सबै शक्तिहरू, विशेष गरेर ठुला राजनीतिक दलहरूले साझा धारणा निर्माण नगरिकन, चाहे त तपाईँ देशको शासकीय संरचनाको कुरा गर्नुहोस्, परराष्ट्र नीतिको कुरा गर्नुहोस्, मुलुकको समृद्धि हासिल गर्ने कुरा गर्नुहोस्, यसमा साझा दृष्टिकोण नबनाइकन परम्परागत शक्तिको साथ सहयोग, यहाँको धर्म, संस्कृति, परम्परा, रहनसहन, जात जाति, भाषा भाषीको जुन सामाजिक सांस्कृतिक जुन सहिष्णुता छ, यसलाई अपनत्व हुने साझा मार्गचित्र खडा नगरिकन हामीले यो चुनाव जसरी गरे पनि, जस्तो खालको शासकीय संरचना अन्तर्गतको संसद र सरकार निर्माण भए पनि यो समस्या जिउको तिउ नै छ, यसबाट निकास निस्किन सक्दैन भन्ने मलाई लाग्छ।
म फेरि आउँछु सरकोमा। हजुर,
धन्यवाद।
यो चुनावले अहिले कस्तो खालको निकास दिन्छ होला, तपाईँलाई के लाग्छ? जस्तो अहिले चुनावमा फेरि नयाँ र पुरानो भन्ने छ, युवा र बुढा पुस्ता भन्ने पनि छ होइन, र एक खालको परिवर्तन मान्छेले खोजेको देखिन्छ। हामी सर्लाहीबाट यता विभिन्न भित्री मधेसको दक्षिणी बेल्टबाट विभिन्न गाउँहरूमा डुल्दै यहाँ आइपुगेको छौँ दमकमा। त्यो हेर्दाखेरि सबैले भन्ने कुरा के छ भने परिवर्तन चाहियो भनेर भनिरहेका छन् कि अब परिवर्तन के हो भन्ने परिभाषा छुट्टा छुट्टै छ। तपाईँलाई के लाग्छ?
धेरै धेरै धन्यवाद सुधीरजी। अहिले ग्लोबल्ली जुन ढङ्गले संसारमा विकास भइराखेको छ, नेपालीहरू पनि बिस्तारै विदेशतिर पनि आफ्नो पाइला बढाउन थाले। अध्ययनको सिलसिलामा होस्, ज्ञान, सिप, यी सबै क्षेत्रमा हेर्दाखेरि संसारमा यो जुन टेक्नोलोजीको क्षेत्रमा सबै क्षेत्रमा जुन विकास भएको छ, नेपालीले त्यहाँ देखे, सुने, जाने र त्यसको प्रभाव नेपालमा पनि पर्दछ। त्यो हुँदाखेरि हामी नेपालीले पनि कस्तो खालको आशा गरिन्छ भन्दाखेरि चाहिँ विकास चाहिँ जसरी ठुल्ठुला देशमा भएका छन्, विकसित देशमा भएका छन्, उनीहरूको चाहिँ अब सबै खालको एचडिआईहरू पनि बढी छ, आफ्नो चाहिँ एउटा इन्कम को अवस्था पनि सुधार भएको अवस्था देखिन्छ, बाटाघाटाका अवस्थाहरू भयो, शिक्षामा हेर्नुहोस्, यी सबै क्षेत्रमा जुन विकास भएको छ, नेपालीहरूले आम नेपाली हेर्दाखेरि पनि उनीहरूले न्यूनतम मलाई लाग्छ यो शिक्षाको अवस्था राम्रो सुधार होस्, स्वास्थ्यको अवस्थामा राम्रो सुधार होस्, मान्छेहरूको जुन यातायातको अवस्थामा राम्रो सुधार होस् र जुन दैनिकी जीवन छ त्यो जीवन चल्नको लागि चाहिँ कम्तीमा पनि राम्रो खालको चाहिँ अवस्थाहरू सिर्जना होस् भन्ने चाहिँ नेपालीहरूको चाहना हो जस्तो मलाई लाग्दछ। त्यो हुँदाखेरि अब छिमेकी देशमा हाम्रो चाइना, इन्डिया जसले इकोनोमिक ग्रोथ पनि निकै राम्रो छ, अब नेपालीहरू Japan, America, Australia, Canada, UK यसरी जान थालेका छन्, त्यो देशको विकासको अवस्था देख्छन् र त्यस्तो खालको चाहिँ त्यो शासन पद्धति अथवा शासनभन्दा पनि विकासको अवस्था अब उनीहरूले जुन खालको एउटा कल्चर चाहिँ बिल्डअप गरेका छन् त्यो कल्चर चाहिँ यहाँ पनि होस्, त्यो नेपालीपनको भए पनि हुन्छ, तर कम्तीमा पनि त्यो चेन्जिङ चाहिँ होस्, भ्रष्टाचार चाहिँ अलिकति घटिदियोस् भन्ने खालको चाहना चाहिँ यहाँका जनताको मुख्य।
म उहाँसँग आउन चाहन्छु। यो चाहनालाई चुनावले, आसन्न चुनावले पुरा गर्छ होला अथवा यो चुनावले कस्तो किसिमको मान्छेलाई, हिजो त यो चुनावको घोषणा हुनुभन्दा अगाडि अथवा जेनजी विद्रोह अगाडि एउटा के थियो भने नेताहरूप्रति, राजनीतिक दलहरूप्रति एक खालको आक्रोश जस्तो देखिन्थ्यो नि, र राजनीतिप्रति नै एक खालको निराशा पनि थियो। अहिले फेरि कता कता आशा सञ्चार भएको जस्तो देख्छु मैले। त्यो आशा पुरा हुन्छ हुँदैन अर्को कुरा हो, तर त्यो पनि देखिन्छ। राजनीतिमा पनि चासो बढेको देखिन्छ नयाँ पुस्ताको पनि होइन। तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद सुधीर सर। आम मान्छेमा राजनीतिक चेतना हुनुपर्छ नै जस्तो लाग्छ मलाई पनि। हिजोको शासन पद्धति र अब बन्ने शासन पद्धतिमा तात्विक भिन्नता सायद हाम्रो कल्पना जसरी गरेका छौँ त्योभन्दा फरक आउँछ भन्ने परिकल्पना चाहिँ मेरो छैन। किनभने हामीले टेक्ने धरातल, या हामीले मान्ने जुन शासन पद्धति छ त्यो विधिद्वारा स्थापित अहिलेको तात्कालीन संविधानमा निर्भर रहन्छ। त्यसले गर्दा जेनजी विद्रोह पश्चातको अबको निकास निर्वाचन नै हो। निर्वाचनभन्दा अरू फरक ढाँचाबाट देशले निकास पाउँछ भन्ने मेरो मनोविज्ञान छैन पनि। तर निर्वाचन पश्चात पनि भावनात्मक एकता चाहिँ जुन अहिले छरिएको भावना छ त्यसलाई गुच्छा गुच्छा टिपेर एकीकृत गर्नुपर्ने चाहिँ अहिलेको तात्कालीन आवश्यकता मैले महसुस गरेको छु। त्यो मानेमा पुराना राजनीतिक दल र नयाँ राजनीतिक दल जसरी हजुरले कुरा गर्नुभएको छ, नयाँ केलाई मान्ने भन्ने पनि प्रश्न चिन्ह हो जस्तो मलाई लाग्छ। जसरी नयाँको परिभाषा अहिलेको समाजले गरिरहेको छ र हिजोको जेनजी आन्दोलनको मुभमेन्ट चल्दै गर्दाखेरि पहिलो 23 गतेको जेनजी मुभमेन्टको म्यान्डेट के थियो, त्यसको त पक्कै पनि भ्रष्टाचार मुक्त समाज निर्माण होस्, राजनीति संस्कार विकास होस्, देश समृद्ध होस् भन्ने भावनाका साथ जेनजी मुभमेन्ट भए जस्तो मलाई लाग्छ। तर त्यसको भोलिपल्ट जुन हिसाबको विध्वंस देशमा भयो त्यसले चाहिँ समाजमा राम्रो सम्प्रेषण भयो जस्तो चाहिँ मलाई लाग्दैन। फेरि ती भत्किएका संरचनाहरूलाई मलमपट्टि गराउनको लागि पनि राज्यले ठुलो आर्थिक व्यवहार बिहोर्नु नै छ। त्यस कारणले गर्दाखेरि जुन अहिलेको वर्तमान राजनीतिक परिवेश छ त्यो वर्तमान राजनीतिक परिवेशमा युवा पुस्ताको, मझौला पुस्ताको र वृद्ध पुस्ता जुन छ ती सबैलाई जोडेर जसले लिएर जान सक्छ, जोसँग क्षमता छ, जोसँग राजनीतिक संस्कार छ, ती शक्तिहरू चाहिँ फेरि पनि आउनुपर्छ भन्ने मेरो बुझाइ हो।
सरलाई के लाग्छ, यो परिवर्तनको चाहनालाई कसरी बुझ्नु भएको छ सरले?
धन्यवाद सुधीर सर। परिवर्तन नेपालका लागि आवश्यक थियो र जुन भाद्र 23 गते जेनजीहरूले जुन किसिमको विरोध एउटा कार्यक्रम मात्रै आयोजना हो र त्यसमा हिंसात्मक कार्यक्रम जुन थियो र अहिलेको परिप्रेक्ष्यमा देशलाई जलाउनेहरू नै हामी परिवर्तन गर्छौँ भनेर उठेका छन्, यिनीहरूबाट सम्भव छैन, हुँदैन। र देशले समग्र रूपमा शिक्षा स्वास्थ्यका लागि एउटा नीति बनेको छ। अहिले पुराना दलहरू नै परिवर्तित भएर, रूपान्तरित भएर र सचिएर सुध्रिएर यो देशको विकास गर्छु भनेर अघि बढे भने, जस्तो नेपाली काङ्ग्रेसको गगन थापाले जुन किसिमको रूपान्तरित गरेको छ त्यसरी नै अरू पार्टीमा पनि रूपान्तरण गयो भने यो देश पक्कै पनि समृद्धि बन्न सक्छ। र यी नयाँहरूबाट कुनै पनि योजना छैन, उनीहरूबाट जनताले केही पनि अपेक्षा प्राप्त गर्न सक्दैनन्, जनताको चाहना इच्छा उनीहरूले पुरा गर्न सक्दैन र पुराना दल रूपान्तरित हुनुपर्छ, पुराना दल सच्चिनुपर्छ र हामी मतदाताहरूले पनि सोच परिवर्तन गर्ने हो, मत परिवर्तन नगर्ने भनेर हामी पनि के छ भन्दाखेरि निक्लिनुपर्छ, अनि मात्रै यो देशको समृद्धि हुन्छ जस्तो मलाई लागेको छ। हस्, धन्यवाद।
नयाँ र पुरानो भन्ने जुन अहिले एउटा भाष्य छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अथवा त्यो चिजले यहाँ अब यो त इपिसेन्टर जस्तो भयो नि त, यो चुनावी हिसाबले पनि यहाँ निकै चर्चामा छ यो ठाउँ, यसमा कतिको प्रभाव पारेको छ त्यो कुराले?
वास्तवमा अब यसलाई दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। एक किसिमले यो मिडियामा जुन सामाजिक सञ्जालहरू युज गरिराखिएको छ, यसमा नयाँ भनेर व्यापक रूपमा चाहिँ प्रयोग गरिएको छ। त्यसको प्रोफाइल चेक गर्दै जाने हो भने स्थानीयभन्दा बाहिर विदेशतिरबाट बाहिरका मतदाताहरूले बढी नै त्यसलाई चाहिँ प्रचार गरेको देखिन्छ। मेरो विचारमा नयाँ र पुरानो भन्ने कुरो यो मान्छेको शरीरको नयाँ र विचारको नयाँ भन्ने हुनुपर्छ। उनीहरूमा जसले नयाँको यो एडभोकेसी गरिरहेका छन् नि, उनीहरूमा विचारमा नयाँपन देखिँदैन।
विचार चाहिन्छ भन्ने हो, तर विचार भएर बातको कुरा गर्दाखेरि खास देश विकासै भएन, त्यसले गर्दाखेरि त्योभन्दा अब विकास गर्ने चाहियो, विकासवादी चाहियो भन्ने फङ्सनल एउटा सिस्टम चाहिँ सुधार हुनु पर्यो भन्ने पनि सोच चाहिँ धेरै मान्छेमा पाइन थालेको छ नि, त्यसलाई कसरी हेर्नु भएको छ त?
विचार नयाँ हुनु पर्यो। त्यो त हामीले के हो भन्दाखेरि बेला बेलामा नेपालमा 10-10 वर्षमा चेन्जका कुराहरू पनि आएका छन्, नयाँ नयाँ दलहरू पनि हामीले बेहोरेकै हौँ पहिलादेखि नै। र हामीसँग इकोनोमीको आधारले चाहिँ विकास हुने होला। हामीसित विकास बजेट कति हो? 1 खर्ब हो। 1 खर्बको बजेट वार्षिक हामीले त्यो पनि 65-70% मात्रै खर्च गर्छौँ। त्यो बजेटले नेपाल विकास भएको छैन त साँच्चै हामीले हेर्दा।
सुधीर सर यहाँ उतादेखि चाहिँ अहिले आउनुभएको छ, काठमाडौँदेखि, तराई पनि झरेँ भन्दै हुनुहुन्छ। त्यहाँ हाम्रा सडक पूर्वाधारहरू, शिक्षाका क्षेत्रहरू, सञ्चारका क्षेत्रहरू यति सर्च गरेर अहिले हामी चाहिँ यो नेसनल मिडियामा गइरहेका छौँ। पहिला त यो अवस्था थिएन। चौतर्फी विकास भएको छ, देख्न चाहिँ नचाहेको मात्रै हो।
किन मान्छे किन असन्तुष्ट किन भएका होला त मानिस?
यो 1 खर्बको बजेटले अब असन्तुष्ट त के हो भने योभन्दा अझै बढी जनताले चाहने। अब अहिले हाम्रा यहाँको मेन पावरहरू, यहाँका जनताहरू हामी विदेशमा फर्स्ट वर्ल्डतिर गएका छौँ। हामी जस्तो अमेरिका छन्, अस्ट्रेलिया छन्, त्यहाँको विकास देखेका छन्, त्यस्तै विकास चाहियो भनेको छ। तर उहाँहरूको इकोनोमी ट्रिलियनमा भएको इकोनोमी हाम्रोमा मिलियनमा बिलियनमा भएको इकोनोमीले त्यहाँसम्म पुग्न सक्छ र? सक्दैन। त्यसले गर्दाखेरि जनताको चाहना एउटा कुरो हो। हामीले देशलाई विकास गर्नु पर्यो भने सिंहदरबार जलाउँदै मान्छेलाई चाहिँ के अरे मार्न लाउँदै यस्तो किसिमले त विकास गर्न सकिँदैन। क्रमिक विकास हुनु पर्यो। हामी भ्यागुतो उफ्रे जस्तो चाहिँ उफ्रिन सक्दैनौँ। हामी हाम्रो विकास, हामी थर्ड वर्ल्डमा छौँ, रियालिटीमा आउनु पर्यो। त्यसले गर्दा मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गरेर विकासको नाममा फेरि अर्कोतिर भड्कालोमा हालिँदै त होइन, जस्तो युक्रेन जस्तो बनाउन खोजिया त होइन। शङ्काहरू चाहिँ मडारिएका छन्, वास्तविकता पनि त्यही जस्तो लाग्छ मलाई।
हजुरलाई के लाग्छ
के पो भन्नुभएको छ?
यही विकासको जुन आकाङ्क्षा छ नि जनताको,
मुख्यतया विकासलाई हेर्ने दृष्टिकोणहरू छन्। अब कसैले बाटो निर्माण, भवन ठुला बनाउनुलाई विकास भनिन्छ, त्यो पनि आवश्यक हो हैन। मुख्यतया मानव विकासलाई हेर्नुपर्ने हुन्छ। कुनै पनि देशका जनताहरूको चाहिँ जीवन स्तर चाहिँ के हो त, उनीहरू कस्तो शिक्षा प्राप्त गरिरहेका छन्, उनीहरूको दैनिक आम्दानी रोजगारीको अवस्था के छ, उनीहरूले चाहिँ स्वास्थ्य उपचार कसरी पाइरहेका छन्, आम जनताको विषय म भनिरहेको छु। र त्यो उनीहरूको घर व्यवहारिक जीवन चाहिँ कसरी चलेको छ, यसको चाहिँ मूल्य वृद्धिले उहाँहरूलाई कति प्रभाव पारेको छ हैन। यी कुरालाई मुख्यतः अन्तमा गएर मानव जीवनको समृद्धि नै विकास हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। बाटो चाहिन्छ, भवन पनि चाहिन्छन्, तर त्यो अनावश्यक भवनहरू चाहिँ त्यहाँका जनताले उपभोग चाहिँ कसरी गरिरहेका छन्, ती भवनहरूको प्रयोग राम्रो भइरहेको छ कि छैन।
यहाँको चर्चा हुन्छ नि, यहाँ जुन भ्यू टावर बनेको छ त्यो भ्यू टावरको बन्यो तर सदुपयोग भएन, केही पनि खाली छ भन्ने छ होइन।
यहाँ भ्यू टावरको कुराहरू आइरहेको छ। एकदम सही कुरा उठाउनु भयो। जस्तो अब बाटो पनि चाहिन्छ, भवन पनि चाहिन्छ भन्दैमा तपाईँलाई यही बाटो हामी देखिरहेका छौँ, बार बार एउटा योजनामा पर्छ, फेरि भत्काएर अर्को योजनामा पनि त्यही बाटो पर्छ हैन। अहिले भ्यू टावरको कुरा गरिरहँदा फेरि यस्तो अरबौँको पैसाहरू चाहिँ हामीले एउटा सानो उद्योगै यहाँ सञ्चालन गरिदिएको भए 1000 जना चाहिँ यहाँका मजदुरहरूले बाहिर जानुपर्ने थिएन नि त। यहाँको अर्थतन्त्र यिनीहरू विकास हुने थियो, यहीँ उत्पादन हुन्थ्यो, यहीँका जनताहरूको आवश्यकता पुरा हुन्थ्यो हैन। आयात हामी प्रतिस्थापन गर्न सक्थ्यौँ। हामी त अहिले चाहिँ ट्रेड डेफिसिट त अत्याधिक बढीमा छौँ, वैदेशिक ऋण पनि उति नै छ हामीसँग। तर अब विकास चाहिँ कहाँ भइरहेछ भन्दा ठुल्ठुला बिल्डिङहरू, भ्यू टावरहरू बनाउने यतातर्फ गयो। तर हाम्रो देशले त्यो नचाहिने भन्ने होइन, तर त्यसको पनि समय आउँछ नि एउटा।
कहाँनिर यो नीतिगत अस्पष्टताले यस्तो भएको हो कि, जस्तो यो भ्यू टावरकै कुरा गर्ने हो भने, अथवा के भएर सदुपयोग हुन नसकेको होला, तपाईँलाई के लाग्छ?
यो चाहिँ राज्य सञ्चालकको मनमानी तरिका हो, किनभने उहाँहरूको भिजन नभएको म भन्छु। किनभने पहिलो कुरा के हो, प्राथमिकता के हो चाहिँ हाम्रो सर्ट रन चाहिँ होइन, के कामलाई बढी प्राथमिकता दिनुपर्ने हो अहिले हामीले। जस्तो हामीसँग केही छैन भन्ने छैन नि, हामीसँग जमिन छ, हामीसँग कृषि प्रधान मुलुक हो, हामीसँग पानी छ होइन। हामीसँग भएको स्रोत र साधनहरूको चाहिँ बढी मात्रामा प्रयोग गर्न सक्नु पर्यो, यहाँबाट उत्पादन वृद्धि गर्न सक्नु पर्यो, रोजगार बढाउन सक्नु पर्यो। अर्थतन्त्रको चलायमान भनेको त त्यो भएको सम्पत्तिलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो नि त। यो थाहा नहुने भन्ने हुँदैन के। उहाँहरूले चाहिँ अलिकति जनतालाई यो देशप्रतिको जिम्मेवार एउटा हुन्छ त्यो त्यसबाट पन्सिन खोजेको भन्ने चाहिँ मलाई लाग्छ। यो
एउटा अन्तिम प्रश्न तपाईँलाई म गर्न चाहन्छु। यो खास गरी यहाँ अब केपी शर्मा ओली धेरै लामो समयदेखि जितिराख्नु भएको छ नि चुनाव, प्रधानमन्त्री पनि हुनुभयो होइन, एकचोटि मात्रै होला 64 सालमा मात्रै उहाँ पराजित हुनुभएको। अनि फेरि काठमाडौँको पूर्व मेयर बालेन्द्र शाह यहाँ आउनु भएको छ, यो प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
अब प्रतिस्पर्धा स्वाभाविक हो। अहिले जनमानसमा उठेको एउटा आक्रोश, देशलाई एउटा परिवर्तन गर्नुपर्छ भनेर एउटा जनचेतना जुन जागिरहेको अवस्था हो, त्यहाँबाट आएको विषय हो यो होइन। जो जसले पनि जहाँबाट पनि उठ्न पाउने अधिकार सबैको छ। अब बालेन्द्रजी यहाँ आउनुभयो भनेर हामीले रिसाउनु पर्ने के छ र त्यस्तो होइन। अब केपी शर्माज्यू अब पहिलेदेखि नै यहाँ उठिराख्नु भएको उहाँको क्षेत्र हो, अब उहाँको क्षेत्रमा अर्काले उठ्नै नआउने भन्ने त छैन नि त। तर जनमानसको चाहिँ एउटा जनलहर के हो भने परिवर्तन हुनुपर्छ भन्नेमा आएको हो, तर परिवर्तन यही मान्छे भन्ने कुरा त होइन, तर परिवर्तन चाहेको हो मान्छेले, यहाँका जनताले अथवा देशले परिवर्तन चाहिरहेको छ भन्ने कुरा चाहिँ यो अहिले यो जुन एउटा भिडन्त छ नि, यसले चाहिँ यही कुरा उजागर गरिरहेको छ कि देशमा अब यसरी हुँदैन, यो तरिकाले अब मुलुक चल्दैन, अब देशमा परिवर्तन चाहिएको छ। परिवर्तन कहाँ खोज्ने भन्दाखेरि उहाँ एउटा टावरको रूपमा देखिनु भएको हो बालेन्द्रजी, होइन? अरू पनि हुनुहुन्छ नि यहाँ, जस्तो अब रञ्जित तामाङको यहाँ नाम चाहिँ आइरहेको म देख्दिनँ, उहाँ पनि त यहाँको लोकल मान्छे हो, उहाँको पनि भिजन छ, युवा हो, होइन? तर पनि हामीले यो जुन इपी सेन्टरको रूपमा हामीले हेरिरहँदा समग्रमा देशमा परिवर्तन चाहिएको छ भन्ने सङ्केत चाहिँ दिन खोजेको हो यो चाहिँ।
हस्, सरसँग आउन चाहन्छु। सर, यो खास गरी जुन दुईटा जुन खास उम्मेदवारको कारणले बढी चर्चामा छ नि यो क्षेत्र, उहाँहरूको सजिलो अप्ठ्यारो के के देख्नुहुन्छ तपाईँले?
धन्यवाद। अब स्वाभाविक हिसाबले यो क्षेत्रमा दुईजना मात्रै होइन, अरू उम्मेदवारहरू पनि हुनुहुन्छ। अब यो राष्ट्रिय चर्चाको हिसाबले उहाँहरूको नाम आउनुलाई अस्वाभाविक रूपबाट लिन सकिँदैन। अब एकजना पूर्व प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्षको हैसियत राखेर यहाँ निर्वाचनमा होमिनु भएको छ र अर्को व्यक्ति काठमाडौँ महानगरपालिकाको एउटा सफल नगर प्रमुखको रूपमा आफ्नो कार्यक्षमताको कारणले चर्चामा आएर यी दुवै उम्मेदवार सँगसँगै अन्य दलका उम्मेदवारहरू पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट मन्दरा चिमरिया हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मीप्रसाद सङ्ग्रौला लगायत अन्य 20-25 जना र यस क्याम्पस सञ्चालक समितिका धीरेन सुब्बा लाहोती समेत उम्मेदवार रहेको चाहिँ क्षेत्र छ। अब उहाँहरू दुईजनाको मात्रै सबल र कमजोर पक्ष केलाउनुभन्दा पनि समग्रतालाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब अहिलेको यो निर्वाचन कसरी केन्द्रित भएको छ भन्दा यो निर्वाचन स्थानीय निकायको निर्वाचन हो कि प्रदेशको निर्वाचन हो कि सङ्घको निर्वाचन हो भन्ने कुरा चाहिँ स्वयं उम्मेदवारहरूलाई नै सुसूचित छैन कि जस्तो लाग्छ।
किन त्यस्तो कन्फ्युजन?
उहाँहरू उम्मेदवार भएर म राष्ट्र यस्तो बनाउँछु, राष्ट्रको नीति नियम यस्तो बनाउँछु, म भ्रष्टाचार निवारण गर्नका लागि यो नियममा यो यो परिवर्तन गर्छु, अदालत यसरी सञ्चालन गर्छु, मुलुकका स्रोत र साधनहरू जलस्रोतको उपयोग सम्बन्धी नीतिहरू म यो अख्तियार गर्छु, मेरो पार्टीले यो अख्तियारी गर्छ, परराष्ट्र नीति म यस्तो बनाउँछु, विकासको मोडल यस्तो हुन्छ भनेर जानुपर्ने ठाउँमा उहाँहरू यो क्षेत्रको म पुल यो बनाउँछु, जो चाहिँ वार्ड अध्यक्षले गर्ने, नगर प्रमुखले गर्ने, के अरे उपप्रमुखले गर्ने, स्थानीय सरकारले गर्ने, के योजनाहरू प्रदेश सरकारले गर्ने, यस्ता योजनामा उहाँहरू केन्द्रित हुनुभएको छ। उहाँहरूले के बुझ्नु पर्दछ भने यो क्षेत्रबाट गएको सांसदको महत्त्वपूर्ण काम भनेको के हो भन्दाखेरि देशको ऐन नियम कानुन बनाउने, संविधानमा भएका अप्ठ्यारा कुरा छन् भने परिवर्तन गर्ने, भदौ 23 र 24 को समस्या किन आयो, जनताका निराशाहरू के छन्, डेलिभरीमा हाम्रो समस्या के छ, भ्रष्टाचार नियन्त्रण गर्नका लागि हामीलाई कुन कुन कानुनले चाहिँ अप्ठ्यारो पुर्याएको छ, अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले दलीय भागभन्डा गर्ने परम्परा बनायौँ, यसलाई उछिन्न के गर्ने हो, शिक्षाका समस्याहरू आए यसलाई निराकरण गर्न शिक्षा ऐन नियमावलीमा हामी यो यो परिवर्तन गर्छौँ, विकासको मोडल हामीले कुन खालको बनाउँछौँ, यातायातको विस्तार हामी के गर्छौँ, सो सम्बन्धी नीतिमा हामी यो यो परिवर्तन गर्छौँ भनेर जनताका साममा जानुपर्नेमा म अस्पताल बनाउँछु, म बाटो बनाउँछु, म कुलो बनाउँछु, यी आधारभूत कुरामा जुन समस्या रहेको छ भन्ने मलाई लाग्छ।
उहाँहरूले स्थानीय मुद्दा मात्रै उठाउनु भयो। हजुर,
र यसमा नेपाली जनताले एकदम ठुलो विकासको जुन सपना पनि देखेको छैन। तपाईँ कल्पना गर्नुहोस्, मालपोत कार्यालयमा जानुहुन्छ, भिड त्यस्तै छ। तपाईँ एउटा के अरे यातायातमा सवारीको कर तिर्न जानुहुन्छ, 3 दिन जाँदा पनि कर तिर्न पाउनुहुन्न। तपाईँको खातामा भएको पैसा राज्यले स्वत कर काटेर म्यासेज आउने सिस्टम गर्दा हुँदैन। बैङ्कहरूले हाम्रो किस्ताको रकम खाताबाट काट्छन् र त्यो म्यासेज आउँछ। त्यसै गरी राज्यले लिने कर तिर्न जनता उत्सुक छन्। हेर्नुहोस्, भन्सारको कर तिर्नका लागि, कर कार्यालयमा कर तिर्नका लागि हामीसँग बैङ्क एकाउन्ट छ, अटोमेटिक खाताबाट पैसा काटिदिनुहोस्। मालपोतमा जग्गा पास हुन्छ, सेयर खरिद बिक्री गर्ने करोडौँको सेयर खरिद बिक्री मोबाइलमा एउटा कोड आएको भरमा, कोड थिचेको भरमा स्वामित्व हस्तान्तरण हुन्छ, जग्गा पास गर्ने त्यो सिस्टम बनाइदिनुहोस्।
हस् हस्, म यता
जनताले ठुलो महत्त्वाकांक्षा राखेको छैन। सुशासन र सहुलियतका लागि यदि दलहरू प्रतिबद्ध भयो भने यो जुन समस्या के हदसम्म निराकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, म फेरि आउँछु सर।
धन्यवाद।
सर, यो चुनावी मुद्दाको हिसाबले हेर्दा चाहिँ के देखिन्छ? खास गरी अब धेरै उम्मेदवारहरू हुनुहुन्छ जो यहाँ चर्चा पनि भयो होइन, तर फेरि पनि अब बढी प्रतिस्पर्धाको हिसाबले दुईजनाको बढी नाम आउँछ नि त। अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अब यहाँबाट धेरैचोटि भइसक्नु भएको छ, उहाँका पनि आफ्ना सबल दुर्बल पक्षहरू होलान्। अब नयाँ नारा दिएर बालेन्द्र शाह आउनु भएको छ, उहाँहरूलाई कतिको अप्ठ्यारो सजिलोहरू छ, कसरी हेर्नु भएको छ?
धन्यवाद सुधीरजी। अब म त प्राध्यापक, यो अनुसन्धानमा एउटा रिसर्च गर्दाखेरि एउटा ग्याप एनालाइसिस, लिटरेचर रिभ्यू गरिन्छ नि। मलाई लाग्छ पुरानाको ठुलो योगदान छ नेपालमा एउटा डेमोक्रेटिक चाहिँ फ्रन्टलाइन डेमोक्रेटिक सिस्टमलाई चाहिँ इस्टाब्लिस गर्नको लागि है। अब लोकतन्त्रको विकल्प पनि लोकतन्त्रै हो है। लोकतन्त्रमा लोकको जुन मत छ त्यसको सर्वोपरि हुन्छ। तथापि उहाँले राज्य सञ्चालन तहमा उहाँहरू पुग्नुभयो, धेरै व्यक्तिहरू पुग्नुभयो। अब यहाँले नाम लिए अनुसार अब यहाँका जो पूर्व सांसद, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही क्षेत्रको निर्वाचित सांसद हुनुहुन्छ, उहाँका पनि थुप्रै सबल पक्ष पनि छन्। राष्ट्रियताका मुद्दामा उहाँले केही कुरा उठाउनु भएकै हो त्यो। अब तथापि काम गराइमा थुप्रै उहाँका कमजोरी पनि रहे भन्ने कुरा त आम जनताहरूले पनि त्यो कुरा चाल पाए। अब नेपालीहरूको अहिले संसारको अघि मैले भने संसारको जुन यो विकासको गति अलिक तीव्र गतिले अघि बढ्दाखेरि नेपालको जुन विकासको गति अलिक सुस्त ढङ्गले अघि बढ्यो। जुन सिस्टम, जुन कल्चरले चाहिँ अलिकति विकास हुनुपर्ने हो त्यो अलिक भएन।
छिटो विकास खोजेको छ नि त जनताले होइन?
जनताले छिटो खोजेको छ
अब त्यो हाम्रो आधार छ कि छैन त्यो अलग कुरा भयो।
होइन, हो आधार छैन, के कुराले भएन, को ग्याप एनालाइसिस त्यहाँ खोज्नु पर्यो र हरेक दलको मेनिफेस्टोमा चाहिँ त्यो एनालाइसिस हुनुपर्छ। राज्य सञ्चालन गर्ने मान्छे जो मन्त्री हुन खोज्छन् त्यो हावामा मन्त्री हुनु भएन, उसले त्यो मन्त्रालयको बारेमा इन डिटेल्स अगाडि बुझेको हुनुपर्छ क्या। उसले लिनु पर्यो, हेर्नु पर्यो, म यो छायामा यो गर्न सक्छु, यहाँ नीति चेन्ज गर्न सक्छु, यो ढङ्गले अरूको मोडल पनि हेर्नु पर्यो। जस्तो लिटरेचर रिभ्यूमा अरूको पनि देशको पनि अध्ययन गरिन्छ होला, नेपालमा पनि हामी जस्तो खालको देशले के चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ भन्ने कुराको स्टडी राम्रो गर्नु पर्यो र त्यो मन्त्रालय जानु पर्यो। अब यहाँ त के भयो भने मान्छे जित्ने बित्तिकै म मन्त्री हुनुपर्छ भन्ने प्रतिस्पर्धा चल्छ, म त्यो मन्त्रालय सञ्चालन गर्न सक्छु कि सक्दिनँ भन्ने एनालाइसिस कहिले पनि भएन। म प्रधानमन्त्रीको लागि म उपयुक्त छु कि छैन भन्ने खालको चाहिँ मान्छेको एनालाइसिस भएन। गर्छु चाहिँ के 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 गर्छु थ्योरिटिकल मात्रै होइन, विथ डेप्थ एनालाइसिसबाट गयो भने सायद धेरै कुराको सोल्युसन पाउन सकिन्छ। त्यसकारण त्यो नभएर अलिकति समस्या भएको होला। त्यसैले बालेनजी आउनुभएको छ, अब उहाँलाई पनि हामी शुभकामना दिन्छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई पनि शुभकामना दिन्छौँ। साथै जति पनि साथीहरू यहाँबाट हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ, जितको शुभकामना। तर उहाँहरूले कम्तीमा पनि देशलाई चाहिँ केन्द्रबिन्दुमा राख्नु पर्यो अनि अघि बढ्नु पर्यो। हस्, धन्यवाद।
के छ सर, यहाँ चुनावी मुद्दालाई कसरी हेर्नु भएको छ? को कोले कस्तो मुद्दा उठाइरहेको छन्
अघि हाम्रो भव सरले जोड्नु भएको थियो, चुनावी मुद्दा स्थानीय तहका मुद्दा मात्रै हुन् कि यो अहिलेको यो कार्यपालिकाको चुनाव हो या संविधान सभाको निर्वाचन हो भन्ने कुरामा चाहिँ अलिक बुझबुझा नभएको हो कि भन्ने जस्तो लाग्छ। अहिलेको वर्तमान अवस्था झापा क्षेत्र नम्बर 5 को हेर्दै गर्दाखेरि बदलिँदो जनताको जनभावनाको लहर चाहिँ देखिन्छ। त्यो लहर देखिँदै गर्दाखेरि तपाईँले बालेन्द्र शाह र केपी ओलीसँगको तुलनात्मक कुरा जोड्दै गर्दा त्योभन्दा फरक धारबाट पनि जनलहर चाहिँ या अहिलेको मनोविज्ञान चाहिँ चेन्ज भएको अवस्था पनि छ।
त्यो भनेको?
जस्तै यो अहिलेको तात्कालीन भूगोलमा निर्वाचन लड्दै गर्ने केपी शर्मा ओली, बालेन्द्र शाह, मन्दरा चिमरियास, समीर तामाङ, रञ्जित तामाङ लगायतका धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ। धेरै अधिकांश उठेका उम्मेदवारहरू युवा पुस्ताका पनि हुनुहुन्छ। त्यो हुँदै गर्दा अहिलेको प्रेजेन्ट सिनमा हेर्नुहुन्छ भने जुन हिसाबको हामीले चेन्जको अपेक्षा गर्दैछौँ, त्यो चेन्जको अपेक्षा चाहिँ केपी शर्मा ओलीबाट बालेन्द्र शाहमा पुग्दै गर्दा त्यो चेन्ज भयङ्कर हुन्छ भन्ने मनोविज्ञान चाहिँ यहाँको जनमानसको सम्पूर्ण एनालाइसिस चाहिँ होइन। त्यहाँ उठेका उम्मेदवारहरू मध्येका पनि अन्य उम्मेदवारहरूमा पनि त्यो चेन्जेस चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि मत चाहिँ विभाजित भएको अवस्था चाहिँ देख्छु म।
सरले कसरी हेर्नु भएको छ चुनावी मुद्दाहरूलाई?
अहिलेको यो झापा क्षेत्र नम्बर 5 मा जुन दुईटा नाम आइराखेका छन्, यी नाम सोसियल मिडियामा मात्रै छन्। एउटा 23 गते हत्या गर्न र अर्को 24 गते देश जलाउने र यिनीहरूलाई गाउँघरमा जान गाह्रो छ र यिनीहरू सोसियल मिडियाबाट मात्रै आफ्नो प्रचार प्रसार गरेका छन्। पब्लिकसँग जाँदाखेरि दुवै पक्षलाई उनीहरूलाई प्रश्न सोधिएको छ, जनताले सोधेका छन् र जनताको अपेक्षा चाहना के छ भने देश तीव्र विकास होस्, देशमा सुशासन कायम होस्, स्वास्थ्य शिक्षामा ग्यारेन्टी होस् र यो अहिले यो क्षेत्रमा आएका नाम चलेका जुन चर्चामा आएका उम्मेदवारहरूले यो बारेमा भनेकै छैनन्, बोलेकै छैनन्।
ए दुइटै पक्षलाई? ए हो र।
त्यस कारणले गर्दाखेरि अहिले डेमोक्रेटिक पार्टीबाट अघि बढ्ने जुन छन् र परिवर्तन र रूपान्तरणको पक्षमा अहिले नेपाली काङ्ग्रेसको गगन थापाले जुन लिड गरेको छ, त्यो लिडको उम्मेदवारको पनि यहाँनिर कमजोर छैनन्। ऊ जनता माझ पुगेकी छन्, जनता माझ गएकी छन् र उनीहरूलाई जुन समस्या छ उनलाई त्यो समस्या छैन र सामाजिक मिडियाबाट मात्रै प्रचारबाजी छ। उनीहरूको पक्कै पनि के हुन्छ भन्दाखेरि निर्वाचन सहज छैन है। मैले बुझेको र मैले जानेको झापा क्षेत्र नम्बर 5 मा यी दुवै तत्त्वलाई के छ भन्दाखेरि
तर चुनावको प्रचार शैली त अब बदलियो नि होइन र? पहिले पहिले आमसभाहरू, चुनावी सभा ठुल्ठुला हुन्थे होइन, त्योभन्दा अब त सोसल मिडियाबाट, मोबाइल, तपाईँ हाम्रो मोबाइलबाट हुन थाल्यो नि त होइन र?
होइन, अब यसो सबै मान्छेहरूसँग सोसियल मिडिया सञ्चालन गर्ने सामर्थ्य नहुन सक्छ। गाउँघरमा सुकुम्बासीहरू छन्, उनीहरूलाई दैनिक जीविका निर्वाह गर्न अथवा उनीहरूको दैनिक जीवन निर्वाह गर्न उनीहरूलाई समस्या भने ती पक्षबिचमा चाहिँ प्रत्यक्ष भेटघाट गरेरै उहाँहरूलाई आश्वासन दिने, म यो काम गर्छु अथवा तपाईँहरूका यी सुविधाहरूलाई चाहिँ यी आवश्यकताहरूलाई चाहिँ म पुरा गर्छु भनेर भन्न सक्ने चाहिँ अहिले यी दुवै नेताहरूलाई चाहिँ अप्ठ्यारो छ।
यो दमकको मैले खास गरी अरू उम्मेदवार जति हुनुहुन्छ कसैलाई पनि अवमूल्यन गर्न खोजेको होइन, किनभने जनताले जसलाई चुन्नुहुन्छ 22-25 जना जति उम्मेदवार हुनुहुन्छ एकजना चुनिने हो होइन। तर दुईजना उम्मेदवारको हकमा किन बढी चर्चा भइरहेको छ भने दुईजनालाई दुईवटा पार्टीले प्रधानमन्त्रीको उम्मेदवार बनाएका छन्। त्यो हुँदाखेरि तपाईँहरूले दुईजना मध्ये एकजना पठाउनु भयो भने, केपी शर्मा ओली अथवा बालेन्द्र शाहलाई पठाउनु भयो भने प्रधानमन्त्री नै बनाउने ग्यारेन्टीसहित पठाउने हो। ग्यारेन्टी त अब संसदले गर्ला, तर सम्भावना बढ्ने भयो होइन। कस्तो खालको प्रधानमन्त्री तपाईँहरू पठाउन चाहनुहुन्छ, त्यो पनि त एउटा दृष्टिकोण त होला नि त तपाईँहरूको।
धन्यवाद सुधीरजी। तर यो क्वेसनमा मलाई अलिकति अझै एउटा डाउटै लाग्यो है। हुन त एकजना पूर्व प्रधानमन्त्री जो जित्नुभयो भने भोलि एउटा सम्भावित प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, जो नयाँ उम्मेदवार पनि हुनुहुन्छ बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि एउटा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा उहाँलाई हेरिएको छ। दुईमध्ये एकजना जित्नुहुन्छ, तर प्रधानमन्त्री नै भइहाल्नुहुन्छ भन्ने खालको चाहिँ त्यो ग्यारेन्टी चाहिँ म चाहिँ मान्दैन है, म त्यस्तो ढङ्गले हेर्दिनँ।
त्यो ग्यारेन्टी छैन, त्यो त
नेपालमा अस्तिको सबभन्दा ठुलो दल पनि त नेपाली काङ्ग्रेस पनि छ, त्यसका पनि सभापति पनि त भोलि हुन सक्नुहुन्छ होला, अथवा यहीँबाट जित्ने पनि हुन सक्नुहुन्छ होला। फेरि अहिलेको जुन हाम्रो यो के अरे छ सिस्टम छ, त्यो सिस्टम अनुसार कसैको पनि बहुमत आउनको लागि धेरै गाह्रो छ।
गाह्रो छ,
त्यो यो ग्राउन्ड रियालिटी हो। यो ग्राउन्ड रियालिटीमा यहाँबाट जित्ने चाहिँ प्रधानमन्त्री, अन्तबाट जित्ने चाहिँ प्रधानमन्त्री होइन भन्ने ढङ्गले सतही ढङ्गले विश्लेषण गर्नुपर्ने उपयुक्त हुँदैन। त्यसो हुँदाखेरि प्रधानमन्त्री अहिलेको माहौलमा यो हङ पार्लियामेन्टै हुने खालको सम्भावना देखिन्छ त्यो हुँदा अहिलेको सिनारीले।
सम्भावना छ।
त्यो हुँदाखेरि प्रधानमन्त्री अब अस्तिको र अहिलेकोमा खासै धेरै फरक हो जस्तो मलाई चाहिँ लाग्दैन। मात्रै उहाँहरूले चाहिँ कम्ती अनि अलिकति नेसनल इस्युलाई राखेर कसरी जाने भन्ने बारेमा फेरि एक खालको चाहिँ एउटा कोलिसन गभर्मेन्टै होला जस्तो लाग्छ। त्यसो हुँदाखेरि एकजना कोही यहाँ जो जित्नुहुन्छ उहाँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्नुहुन्छ। एबिसिडी जो अन्तबाट जित्न सक्नुहुन्छ, जो अलिकति ठुला दल, जसको सञ्जाल अलिक ठुलो छ, जसले व्यक्तिहरूले धेरै मन पराउनुहुन्छ, उहाँहरू पनि भोलि गएर त्यसको क्यान्डिडेट हुन सक्नुहुन्छ।
अब यहाँनिर जुन सरले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, अघि रत्न सरले भने जस्तै मेरो पनि के धारणा छ भन्दाखेरि यो अब जुन अहिलेको संविधान छ त्यही संविधानको संरचना अनुसार बनेको संसद र अहिलेको जुन चुनावी माहौल हेर्दाखेरि कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था छैन र संसदमा बहुमत भएको जुन सदस्यले बहुमतको दाबी गर्न सक्छ उसैको नेतृत्वमा चाहिँ सरकार बन्न सक्ने सम्भावना रहन्छ। र यो अङ्कगणितीय खेलबाट जुन हामी प्रधानमन्त्री चुन्छौँ, अहिलेको जुन ऐन कानुन नीति नियमको आधारमा जुन चुन्ने परम्परा छ त्यसको आधारमा हेर्दाखेरि यहाँ जो पनि जितेर जाने, जो पनि यो क्षेत्रको मात्रै होइन, नेपालभरिको जोसुकै व्यक्ति पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। र अर्को कुरो भनेको चाहिँ यही अवस्थामा भएको प्रधानमन्त्रीले जुन समस्याको कारण 2 वर्ष अगाडि चुनाव भयो, त्यसअनुसारको समस्या जुन छ त्यो समाधान गर्ने हैसियत पनि राख्नुहुन्न। पुरानै संरचना, पुरानै कानुन, पुरानै संविधान। अब यहाँ मैले जोड्नुपर्ने कुरो के छ भने यो हामीले 2007 सालदेखि नै हेर्छौँ क्या, जनता जहिले पनि परिवर्तन खोज्छन्। 7 साल, 15 साल, 17 साल, 28 साल, 36 साल, 46 साल, 52 सालको के अरे जनविद्रोह, 62-63 को आन्दोलन, 72 को, तर किन जनताका समस्याहरू समाधान हुँदैन? अहिले पनि जनताहरू सडकमा छन्। एउटा समूहले, विभिन्न पार्टीहरूले राजा चाहिएको छ भनेको छ, हिन्दू राष्ट्र चाहिएको भनेको छ, सङ्घीयता आवश्यक छैन, मुलुकले थाम्न सक्दैन भनेको छ, आदिवासी, जनजाति, मधेसी, दलित, उत्पीडित वर्गका आफ्ना समस्याहरू छन्। यिनीहरूको बारेमा र देशको शासकीय संरचनाको के अरे पुनर्संरचना, न्यायालयको पुनर्संरचना नभइकन तपाईँ जोसुकै प्रधानमन्त्री भए पनि समस्या समाधान हुने चाहिँ देखिँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।
अब यो जुन अहिलेको यहाँको चुनावी माहौलमा चाहिँ प्रधानमन्त्रीको नामबाट चाहिँ यहाँ हाम्रो क्षेत्र अहिले चर्चामा आएको छ होइन।
चर्चित छ,
अब पूर्व प्रधानमन्त्री हुँदै नै हुनुहुन्थ्यो, अब भदौ 24 गते नै उहाँले राजीनामा दिनुभएको हो, त्यसैले अर्को नयाँ प्रधानमन्त्री बनेको छैन, त्यसैले उहाँको नाममा चर्चा आउँछ एउटा कुरा। दोस्रो कुरा
अहिले अन्तरिम प्रधानमन्त्री मात्रै हुनुहुन्छ,
अहिले फेरि चाहिँ बालेन्द्रजी पनि एउटा पार्टीले उहाँलाई पहिले नै तोकेर नै पठाएको भनेर त्यहाँ आएको छ र उहाँ पनि जितेर गएको खण्डमा प्रधानमन्त्री हुने बन्ने भन्ने कुराले चाहिँ चर्चामा आएको पनि छ र उहाँको पार्टीले पनि त्यही भनेको होला होइन। र अरू पनि प्रधानमन्त्री बन्न सक्दैनन् भन्ने चाहिँ होइन, यहाँका अरू पनि क्यान्डिडेट हुनुहुन्छ, उहाँहरूले जितेर जानुभयो भने उहाँहरूको सम्भावना त्यति नै छ। तर पनि अब चर्चामा आएका उहाँहरू दुईजना व्यक्तित्वका आफ्ना सम्भावना र चुनौतीहरू छन्। अब हाम्रो पूर्व प्रधानमन्त्रीका चुनौतीहरू त्यसै पनि हामीले अब बुझेका छौँ, किनकि यो चुनाव किन हुनु पर्यो भन्ने कुरामा नै यो प्रश्न उठि नै हाल्छ। अहिलेको चुनाव किन गर्नु पर्यो त भन्दाखेरि त्यतिखेरको प्रधानमन्त्रीले सुशासन दिन नसकेको कारणले हामीले समग्र रूपमा त एउटा देशको प्रधानमन्त्रीलाई नै जिम्मेवारी दिने हो नि त, एउटा व्यक्तिलाई होइन नि त, केपी शर्मा ओलीलाई भने होइन। यहाँ पूर्व प्रधानमन्त्री जो त्यतिखेर हुनुहुन्थ्यो उहाँले चाहिँ यो अवस्थालाई किन नियन्त्रण गर्न सक्नु भएन, यो अवस्था किन सिर्जना हुन दिनुभयो? उहाँ त 3-4 पटक चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे हो नि त, यो कुरा त उहाँले थाहा पाउनु पर्ने नि। यदि विदेशीहरूले चाहिँ यो जलाउँथे देशमा भने उहाँलाई थाहा किन भएन त? प्रधानमन्त्री जस्तो मान्छेले अघिल्लो दिन उहाँले राजीनामा दिएर चाहिँ सम्पूर्ण दलहरूलाई चाहिँ एकत्रित गर्न सक्नु पर्थ्यो नि त। हाम्रो प्रश्न हो नि यो जनताको समग्र रूपमा। त्यसैले उहाँका चुनौती छन्। यहाँ हरेक उहाँले भोट माग्न गएका चाहिँ सडक सडकमा घर घरमा यो प्रश्न गरिरहेका छन्, हाम्रा छोराछोरी किन मार्नुभयो होइन, किन तपाईँले बेलैमा राजीनामा दिनु भएन, भोलिपल्टको जुन आगो लगाइ थियो यो तपाईँको कारणले भइरहेछ, किन तपाईँले चाहिँ राजीनामा दिएर चाहिँ पहिले नै एउटा जनतालाई सुसूचित गरेर समग्र देशलाई आह्वान गर्नुभएको थियो भने यो अवस्था आउने थिएन भन्ने कुराहरू चाहिँ आइरहेका छन्। उहाँका चुनौतीहरू यी नै छन् होइन, नभए हामीले जिताएर पठाइरहेकै हो नि त उहाँलाई अहिलेसम्म। र अर्को अब बालेन्द्रजीको चाहिँ के छ भने नयाँ परिवर्तन हुनुपर्छ, युगले मागेको एउटा युवा नेता आउनुपर्छ भन्ने कुरामा चर्चामा आएको हो। तथापि पनि उहाँलाई पनि सजिलो त छैन, किनकि उहाँ चाहिँ अब काठमाडौँको मेयर हुँदै गर्दाखेरि अहिले उहाँ छोडेर यहाँ आउनुभएको छ होइन। उहाँले यहाँको घर गाउँ समाज त्यति राम्रो चिन्ने भिज्ने
तर छेउको ज्वाइँ हुनुहुँदो रहेछ यहाँ
भिज्ने अवसर खास पाउनु भएको छैन पनि होला।
होइन?
ज्वाइँ त हाम्रो ज्वाइँ नै हो, उहाँ आदरणीय ज्वाइँ नै हो, किनकि हाम्रो उर्लाबारीको हाम्रो होइन एउटा चेली बिहे गर्नुभएको छ। अब हामीले उहाँलाई ज्वाइँको रूपमा हामी सम्मानै गर्छौँ। त्यसमा पनि एउटा युवा नेतृत्व उहाँलाई पनि हामीले चाहिँ केही होइन भन्न चाहिँ मिल्दैन। उहाँ पनि नेपाली नागरिक हो, क्षमतावान मान्छे हो र अब काठमाडौँको चाहिँ मेयर भइसकेको मान्छे हो र उहाँ चाहिँ चुनाव लड्न आउँदा उहाँ चाहिँ केही होइन भन्न चाहिँ मिल्दैन। उहाँ पनि एउटा चाहिँ सक्षम मान्छे नै हो होइन। तर उहाँका पनि समस्याहरू चुनौतीहरू चाहिँ छन्, किनकि अरू पनि पार्टीहरू यहाँ छन्, उत्तिकै सबल भएर चाहिँ हिँडिरहेको अवस्था छ र चाहिँ उहाँले पनि घर गाउँलाई यहाँको त्यति साह्रो बुझ्नुभएको छ कि छैन उहाँबाट काम गरिरहँदा। हुन त यो स्थानीय चुनाव होइन, जनताले यो पनि बुझ्न जरुरी हुन्छ।
यो चाहिँ अब राष्ट्रिय निर्माणको, राष्ट्रिय नीति निर्माणको चुनाव भएको हुनाले होइन, तर सबै कुराहरू जनताले बुझिरहेका हुँदैनन् नि यहाँको त। मूल समस्या नेपालको चाहिँ के हो भने संविधानमा लेखिएको छ समाजवाद उन्मुख हेर्नुहोस्, तर नेपालका चाहिँ जुन हिजो निर्माण भएका उद्योग धन्दा कल कारखानाहरू चाहिँ निजीकरण भइरहेका छन्। यो मुख्य समस्या हो। अर्को हाम्रो चाहिँ 16औं योजनामा पनि के लेखिएको छ, सुशासन भन्ने कुराहरू हामी हेर्छौँ, तर यहाँ कुशासन भयो। किन चाहिँ यो जेनजी आन्दोलन भयो भन्दाखेरि त्यहाँ त उनीहरूले सुशासनको कुरा उठाएका थिए नि, भ्रष्टाचार विरुद्धको नारा लगाएका थिए नि त, र उनीहरूले मर्नु परेको कारणले भोलि विविध कारणले त्यो आगजनी भयो होइन। अब यो त सरकारकै कमजोरी भन्नुपर्छ हामीले हेर्दाखेरि। अब अर्को कुरा चाहिँ हामी सामाजिक न्यायको कुरा गरिरहेका हुन्छौँ। अब के कति छ त नेपालमा सामाजिक न्याय? यहाँका चाहिँ गरिब धनी बिचको खाडल कति लामो भइरहेको छ। यहाँ अहिले सामाजिक न्यायलाई हेर्दै गर्दाखेरि घरमा बुढाबुढी एक्लै भइरहेको अवस्था छ, किनकि आफ्ना छोराहरू चाहिँ विदेशमा जानुपर्ने बाध्यता जुन भएको छ। अहिले 11-12 पढ्दै गर्दाखेरि कतिपय स्कुलहरू चाहिँ रित्तो हुने अवस्था, कतिपय चाहिँ कलेजहरू रित्तो हुनुपर्ने अवस्था कसरी सिर्जना भयो त? हामीले छोराछोरीबाट पनि अलग बनाइसकेका छौँ बाबुआमालाई। सामाजिक न्यायको कुरा गर्दै गर्दा अरू पनि छन् हामीसँग, जाति, लिङ्ग, धर्म, संस्कृति होइन, विभिन्न क्षेत्रको कुराहरू पनि आउँछ यहाँनिर। सामाजिक न्याय, अब समृद्धिका कुरा गर्छौँ, गफ चाहिँ ठुला ठुला गर्छौँ हामी, भाषण चाहिँ गर्छौँ, तर समृद्धिको आधार खोइ त, विकासको आधार खोइ? हामीले उद्योग धन्दा स्थापना नगरी यहाँ भएका चाहिँ हाम्रो कृषि विकास नगरिकन हामी चाहिँ कसरी समृद्धि स्थापना गर्न सक्छौँ त? यो त नारामा मात्रै भइरहेको छ नि। त्यसैले मलाई लाग्छ उहाँहरू दुईजना अब भन्दा पनि बढी यहाँनिर अरू पनि स्थानीय चाहिँ क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँ सबैलाई म शुभकामना दिन त चाहन्छु, तर चुनौती चाहिँ उहाँहरूलाई पनि उत्तिकै छ।
हस्, खास गरी यहाँ दमकबाट मैले एकदमै किटान गरेर दुईजना मध्ये एकजना नै चुनिनुपर्छ भने होइन, तर प्रधानमन्त्रीको उम्मेदवार दुईवटा पार्टीले घोषणा गरेको कारणले गर्दाखेरि उहाँहरूको सबल र दुर्बल पक्षहरू के के छ, उहाँहरूलाई जनतामाझ जाँदाखेरि सजिला अप्ठ्याराहरू के के छन्, तपाईँहरूले यसो अब्जर्भ गर्दाखेरि के देख्नु भएको छ भनेर सोध्न खोजेको।
धन्यवाद सुधीर सर। वास्तवमा अहिलेको जल्दो बल्दो क्वेसनमा हामी प्रवेश गऱ्यौँ जस्तो लाग्दैछ, किनभने मिडियाले पनि यही खोजिरहेको छ, संसारले पनि यसलाई नै हेर्न खोजिरहेको छ।
हजुर।
दुईवटा चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट को रूपमा प्रस्तुत गरिएको छ। यसमा मेरो विचारमा यो प्रधानमन्त्री हुन्छ ऊ प्रधानमन्त्री हुन्छ भने त भोलि गणितले बताउला, भोलि चाहिँ सिट सङ्ख्या कसले कति लिएर आउँछ त्यो हिसाबले गर्ला। त्यो हिसाबले अरू उम्मेदवारहरू यहाँ 20 जना उम्मेदवार हुन्, त्यसमध्ये 2 जना चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ प्रोजेक्टेड उम्मेदवार हुन्, अरूको सम्भावना चाहिँ लगभग छैन भन्दा पनि हुन्छ, 2 जना नै हुन्।
र दुईजनाको अर्को एउटा सन्दर्भ के भने दुईजना फरक फरक न्यारेटिभ लिएर गर्नुभएको छ नि, जस्तो एमाले भन्दाखेरि देश बनाउने र जलाउने भनेर भन्ने गरेको छ होइन, अथवा भदौ 23 र 24लाई हेर्ने दृष्टिकोण पनि उहाँहरूको फरक फरक छ होइन। दुईवटा खालको धारको बिचमा द्वन्द्व भए जस्तो, टकराव भए जस्तो पनि देखिन्छ नि त, त्यो सन्दर्भमा उहाँहरूको चर्चा गरेको
यहाँको क्वेसनलाई मैले चाहिँ बुझेँ। मैले स्वाभाविक उम्मेदवार को हुनसक्छ, जनताले स्वाभाविक उम्मेदवार कसलाई मानिराखेको छ, को प्रति चाहिँ जनताहरू आकर्षित छन् भन्ने किसिमको चाहिँ मलाई लाग्छ। अब मेरो दृष्टिकोणमा विभिन्न समुदायको विभिन्न दृष्टिकोण होला। एक त दुईजना मध्ये एकजना मात्रै प्रधानमन्त्री भएर जाने हो, जितेर जाने हो, त्यस्तो अवस्था छ। मलाई लाग्छ नयाँले जुन किसिमले उहाँ यो क्षेत्रमा आउनुभयो, प्रधानमन्त्री हाम्रो यो संसदीय व्यवस्था अहिलेको व्यवस्थाले हुन सक्नुहुन्थ्यो उहाँ, किनभने 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष यस्तो पनि हुन पनि सक्नुहुन्थ्यो अर्को क्षेत्रबाट होला। तर यहाँ आएर उहाँको सम्भावना चाहिँ समाप्त भयो जस्तो मलाई लाग्छ, किनभने उहाँले जित्नु त पर्यो नि त, उहाँको चर्चा छ स्वाभाविक रूपले।
भनेको बालेन्द्र शाहको कुरा गर्नुभएको।
एक्ज्याक्टली उहाँले यहाँ ग्राउन्ड लेभलमा जित्न सक्ने अवस्था मैले देखेको छैन एकदमै। अनि अर्को कुरो के छ भने स्वाभाविक, ल बाई the way भोलि अर्कै क्षेत्रमा उहाँ हुनुहुन्थ्यो र जित्नुहुन्थ्यो भनेदेखि स्वाभाविक उम्मेदवार यी दुईवटा मध्ये को हुन सक्छन् भन्ने कुरामा यदि यहाँले क्वेसन सोध्नुभयो भनेदेखि म के ठान्दछु भनेदेखि प्रधानमन्त्री हुने उम्मेदवारले देशको अर्थतन्त्रलाई कसरी चलायमान गर्ने? प्रधानमन्त्री हुने भनेको त देशको अभिभारा चाहिँ लिएर जाने हो नि त। त्यो चाहिँ उहाँको एजेन्डाहरू भयो र उहाँको चाहिँ देश चलाउने अनुभवको कुराहरू भयो। देश भनेको अहिले के छ त भन्दा विकासभन्दा पनि ठुल्ठुला देशहरूले साना देशलाई चाहिँ आफ्नो पकडमा राख्ने र आफ्नो इच्छाअनुसार चलाउने अथवा तिनीहरूलाई निल्ने अथवा तिनीहरूलाई आफ्नोमा चाहिँ एक्वायर गर्ने यस्तो किसिमको चाहिँ भू राजनीति पनि छ। त्यसले गर्दा यो भू राजनीतिलाई ट्याकल गर्न सक्ने अनुभवी प्रधानमन्त्री हामीलाई चाहिएको छ र अलिकति थोरै अनुभवी प्रधानमन्त्री चाहिएको छ।
हस्,
र हामीले अहिले यहाँ के देखेका छौँ भनेदेखि यहाँ भएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भिजनबाट हामीले भनौँ न यो ग्यास चाहिँ उत्खनन गर्नेदेखि लिएर बिजुली व्यापार गर्नेदेखि लिएर यो फलाम खानी उत्खनन गर्नेदेखि लिएर IT यो जुन यो हामीले भ्यू टावर भन्दैछौँ, भ्यू टावर त 18 तला मात्रै हो, यो बिजनेस कम्प्लेक्स हो। अरूमा चाहिँ IT hub बनाउने भनेर सहरी विकास अन्तर्गत चाहिँ ठेक्का लाग्ने अवस्थामा थियो, यो भत्काइयो। यसले पैसा पनि आफै चाहिँ भ्यू टावरको रूपमा कमाइ पनि राखेको थियो। त्यो सेतो टावर भन्नेले आज चाहिँ कति आम्दानी दिँदैछ त्यो हाम्रो चाहिँ भीमसेन धरहराले। त्यस्तै यो चाहिँ हुन्थ्यो, यो चाहिँ झापाको एउटा चाहिँ राम्रो एउटा चाहिँ बिजनेस कम्प्लेक्स हुन्थ्यो। यसलाई यो बिजनेस कम्प्लेक्स कसरी ल्याइएको त भन्दा यहाँ 1 लाखलाई रोजगारी दिने यहाँ तलतिरपट्टि एउटा चाहिँ उद्योग चाहिँ चाइनिज लगानीमा चाहिँ 3 खर्बको उद्योग चाहिँ बन्दै थियो, तिनीहरूको लागि बनाइएको थियो। त्यहाँ मास्तिरपट्टि एउटा चाहिँ के अरे बुद्धको मूर्ति चाहिँ संसारकै अग्लो मूर्ति बनाइँदै थियो, त्यसको लागि त्यो भ्यू टावर बनाएको थियो। खालि चाहिँ भ्यू टावर मात्रै चाहिँ प्रचार गरियो।
हस्
यो वास्तवमा बिजनेस कम्प्लेक्स हो। र मलाई दुईटा मध्ये प्रधानमन्त्रीको स्वाभाविक उम्मेदवार कार्यक्रम भएको, भिजन भएको र हिजो प्रमाणित पनि भएको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली लाग्छ।
हस्, धन्यवाद। अब म यताबाट सरसर्ती एकपल्ट अन्तिम तपाईँहरूको के के छ छोटो छोटोमा दुई चार वाक्यमा आफ्ना भनाइहरू राखिदिनुहोस् न।
म त यो निर्वाचन क्षेत्रमा के देखिराखेको छु अथवा मैले गाउँघरमा जाँदा के बुझिराखेको छु भन्दाखेरि यी एउटा नेता प्रधानमन्त्रीको दाबी गर्छ जो परिवर्तनकारी छैन र अर्को नेता प्रधानमन्त्रीमा ऊ भन्छ ऊ सेलिब्रेटी बनेको छ, गाउँघरमा पहिचान छैन, सेलिब्रेटीको रूपमा सामाजिक माध्यम सामाजिक सञ्जालबाट उत्रिएको छ र समग्रमा यी दुवै यो देशका प्रधानमन्त्री हुन योग्य छैनन्। 165वटा क्षेत्र छन्, 165 क्षेत्रमा अन्य क्षेत्रका मान्छे पनि यो देशको प्रधानमन्त्री हुन योग्य छन्, जुन रूपान्तरित छन्, जुन परिवर्तित छन् र जसले शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनुपर्छ भनेर एजेन्डा बोकेर हिँडेका छन्, ती मान्छे पनि प्रधानमन्त्री हुन सक्छन्। यिनीहरू योग्य छैनन्। हवस्, धन्यवाद।
मलाई लाग्छ हामी अलिकति बढी निर्वाचन लक्षित नै छौँ। निर्वाचन कसैले जित्छ कसैले हार्छ, त्यो स्वाभाविक प्रक्रिया पनि हो। तर जेनजी आन्दोलन पश्चात जुन राजनीतिक परिकल्पना हामी गर्दैछौँ र अहिलेको भावी पुस्ताले गर्दैछ, त्यो परिकल्पनालाई साकार गर्नको लागि जसरी आजभन्दा एक दशक अगाडिलाई म स्मरण गर्न चाहन्छु कि नेपालमा चरम लोड सेडिङको अवस्था थियो। त्यो अवस्थाबाट जब गभर्मेन्टले पब्लिक पार्टिसिपेसनलाई बढावा दियो, तत्पश्चात ऊर्जामा विकास भएको अवस्था देखिन्छ र अहिलेको उत्पादन चाहिँ हामी आयातमुखी भन्दा पनि ऊर्जा सेक्टरमा निर्यातमुखी अर्थतन्त्र बढ्दै गएको छ।
ऊर्जामा विकास भयो, अलिकति छोटोमा भनिदिनुहोस् न। हजुर,
ट्रेड डिफिसिट ऊर्जा सेक्टरमा घटेको अवस्था छ, अहिले पोजिटिभ सरप्लसमा भएको अवस्था छ। त्यस्तै हामी कृषि प्रधान मुलुकमा बसेका छौँ, धेरै हाम्रो समुदायका मानिसहरू कृषिमा आश्रित नै छन्, तर उत्पादनलाई बजारसम्म जोड्ने जुन पुल चाहिएको छ आम मानिसलाई, त्यो पुल चाहिँ राज्यले व्यवस्थापन गर्न सकेको छैन।
अब त्यो होस्।
त्यो पाटो एउटा हो। अर्को प्रचुर सम्भावना हाम्रो पर्यटनमा छ र पर्यटनलाई पनि सँगसँगै यसलाई जोडेर लिएर जानुपर्ने अहिलेको अवस्था छ। र सँगसँगै म अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु कि अहिलेको वर्तमान परिप्रेक्ष्यमा जुन समाज भड्किलो बन्दै गएको छ, एउटा परिवारमा बसेको बाउ आमा र छोरासँगको पहिलेको सम्बन्ध र अहिलेको बाउ आमा र छोरासँगको सम्बन्धमा, परिवारसँगको सम्बन्धमा पनि यो राजनीतिक कुराहरूले गर्दाखेरि र आचरण सिकाइका कुराहरू चाहिँ अलिक भड्किलो बन्दै गएको र यसले समाजलाई राम्रो दिशातर्फ उन्मुख नगरिरहेको अवस्था मलाई लाग्छ। त्यसले गर्दाखेरि सामाजिक सिकाइ अभ्यासको कुराहरूलाई पनि राज्य संयन्त्रबाट यसलाई पूर्ण रूपमा निगरानी गर्नुपर्छ। सामाजिक रूपान्तरण सँगसँगै मान्छेको सोसल कल्चरलाई पनि डेभलप गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
अवश्य देशले तीव्र गतिले परिवर्तन खोजेको छ। यो क्षेत्रबाट जाने एबिसिडी जो व्यक्ति पनि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ वा अन्तको सर्लाही 4 वा एबिसिडी अन्त क्षेत्रको पनि बन्न सक्नुहुन्छ, तर जो गए पनि उहाँले जमिनमा खुट्टा टेकेर पर क्षितिजसम्म देख्न सक्नुपर्छ, देख्न सकुन्। उहाँहरूको नीति थोरै अनुभव अलिक खानेको पनि हुनुपर्छ। त्यो हुँदाखेरि जोस पनि चाहिन्छ, तर त्यो जोस चाहिँ होससँगको हुनुपर्छ र त्यस्तो खालको नेतृत्वले मात्रै हामी सबैलाई देशलाई चाहिँ एउटा समुन्नत देशमा चाहिँ बदल्न सक्छ भन्ने मलाई लाग्दछ।
हस् सरको।
धन्यवाद।
धन्यवाद। फागुन 21 को निर्वाचनपछि जो प्रधानमन्त्री बन्नुहुन्छ उहाँलाई शुभकामना छ। उहाँको नेतृत्वले नेपालका सबै समस्याहरू समाधान गर्न सकोस्। विशेष गरेर नेपालमा रहेको जुन बेरोजगारी छ, अशिक्षा छ, गरिबी छ, दलीय भागभन्डा छ, भ्रष्टाचार छ, व्यथिति छ र अझ राजनीति चाहिँ कमाइ गरी खाने पेसाको रूपमा स्थापित भएको छ, यसलाई चिर्न सक्नुहोस्। दलमा लाग्ने जुनसुकै कार्यकर्ताको एउटा पेसा होस्, व्यापार होस्, त्यसमा उनीहरूको जीवन निर्वाह होस्। राजनीति एउटा विशुद्ध सामाजिक सेवा हो, जनताले त्यो अनुभूति गर्न पाउन् भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
अब अन्त्यमा यो चुनावले जुन विद्रोह, जेनजी विद्रोहको जुन विचार हैन, जुन कारणले जेनजी विद्रोह भएको थियो, यो कुरालाई स्थापित गर्न सकोस् कि देशले एउटा काम गर्न सक्ने सक्षम र भोलिको परिवर्तन भोलिसम्म देख्न सक्ने एउटा भिजनरी हामीलाई एउटा नेतृत्व चुन्न सकोस् हैन। यसको लागि चाहिँ अब युवा पनि चाहियो, एउटा क्षमतावान पनि चाहियो र परिवर्तनको पक्षधर चाहियो कि भोलि पनि युवाहरूले फेरि यो आन्दोलन गर्नु नपरोस् र देशमा जुन एउटा भ्रष्टाचार छ यो भ्रष्टाचार निर्मूल गर्न सक्ने र देशलाई एउटा डिजिटल युगमा, अहिलेको समय भनेको डिजिटल युग हो, हरेक कुराहरू चाहिँ परिवर्तनको पक्षधरलाई सम्बोधन गर्न सक्ने सक्षम एउटा उम्मेदवारहरूले यहाँ जितेर जाउन् भन्ने म चाहन्छु।
अहिलेको सन्दर्भमा भू राजनीतिलाई विशेष गरेर चाहिँ एउटा मुद्दा बनाइनुपर्छ, यसलाई विशेष ध्यान दिएको छैन। हामीले विकासभन्दा पनि अहिलेको चाहिँ भू राजनीतिलाई चाहिँ ब्यालेन्स गरिएन भने युक्रेन त विकसितै थियो नि त, अहिले कहाँ पुग्यो? सडकमा पुग्यो होला नि। त्यसले गर्दा त्यो नयाँ अपरिपक्व एउटा चाहिँ नेतृत्व हुँदाखेरि त्यस्तो हुने रहेछ। नयाँलाई पनि हामीले पुरानो अनुभवी नेतृत्वले नेतृत्व गरेर नयाँ पुस्तालाई पनि समेटेर सँगसँगै लगेर देश विकासमा लाउनुपर्छ र उताउलो किसिमले राजनीति गर्नु हुँदैन। भू राजनीतिलाई ब्यालेन्स गर्नुपर्छ र अहिलेको आवश्यकता भू राजनीतिलाई ब्यालेन्स गर्न सक्ने नेतृत्व हो, अनुभवी नेतृत्व हो। उनीहरूकै नेतृत्वमा सरकार बनाएर युवाहरूलाई पनि त्यहाँ समावेश गरेर अगाडि जानुपर्छ।
हस्, सरहरूले समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, यसको निम्ति हामी आभारी छौँ। आजको कार्यक्रम हामी यहीँ सक्छौँ। हामी आज दमक बहुमुखी क्याम्पसमा यहाँका प्राध्यापकहरूसँग यहाँको अहिले झापा-५ इपिसेन्टर जस्तो बनेको छ चुनावी सन्दर्भमा, त्यसको बारेमा चर्चा गऱ्यौँ। धन्यवाद।